नमस्ते, घर जग्गा नेपाल.कमको वेबसाइट टाइममा अहिले हामी टोखाको भिल्ली चोक अथवा पञ्चेटार चोकमा छौँ। यो पञ्चेटार चोक हो। भिल्लीटार चोक तपाईँले बोर्डै देख्नुभयो, त्यसलाई दाहिने पारेर हामी सिधै यो बाटो रातो जसपत्ताले बारेको बाटो अगाडि बढेपछि बिक्रीको जग्गामा पुग्नेछौँ। यहाँबाट झन्डै हामी 1.5 किलोमिटर दक्षिण जानेछौँ। भिली चोकबाट हामी करिबन 500 मिटर पश्चिम दक्षिण आयौँ। अब तपाईँ दाहिने मोडिनुहोस् त, लक्ष्मीपुर हाइट सिटी भनेर तपाईँ बोर्ड भेट्नुहुनेछ। हो, यहाँबाट सिधा भित्र छिर्नुहोस्। हामी यो बोर्डबाट, लक्ष्मीपुर हाइट सिटीको बोर्डबाट करिबन 100 मिटर पश्चिम पसेपछि बिक्रीको जग्गामा पुग्नेछौँ। हामी बिक्रीको जग्गामा आइपुग्यौँ। बाटो यही हो, करिबन 20 फिट चौडाइको बाटो छ। जमिन यो पूर्व फर्किएको छ, हाइटमा छ। र हेर्नुहोस् त कति राम्रो जमिन छ। 10 आना जमिन छ, करिबन 50 फिट चौडाइको आकर्षक। वरिपरि घर बन्न थालेका छन्। अब घर बनाउने पालो तपाईँको हो। जमिनको ठिक दक्षिणबाट उत्तरपट्टिको भाग म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो उत्तरपट्टिको भाग हो। माथि गुर्जे भन्ज्याङसम्म देखिने यो आकर्षक जमिन तपाईँको हो। माथि डाँडा देख्नुभयो नि, त्यो गुर्जे भन्ज्याङ हो। कति सुन्दर ठाउँमा तपाईँ जमिन पाइरहनु भएको छ। ल, मौकाको फाइदा उठाइहाल्नुहोस्। अहिले म जमिनको ठिक पश्चिमपट्टि छु। म तपाईँलाई पूर्वपट्टिको दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, जतातिरबाट हेरे पनि जमिन सम्म छ, आकर्षक छ, हाइटमा छ। हामीले जति पनि जमिन देखाउँछौँ सबै दलाल नभएका जमिनहरू देखाउँछौँ। यो पनि दलाल नभएको जमिन हो। दलाललाई कमिसन दिनु पर्दैन, सिधा जग्गा धनीसँग सम्पर्क गरे पुग्छ। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, जमिन आफ्नो बनाउनुहोस्। गुर्जे भन्ज्याङभन्दा धेरै नै तल अथवा फेदीमा यो पहेँलो घरभन्दा 2 किता दक्षिणपट्टिको जमिन तपाईँ याद गर्नुहोस्। जमिनको ठिक उत्तरबाट दक्षिणपट्टिको भाग पनि हेरिहाल्नुहोस्। ल हेर्नुहोस् त, सम्म छ, माटो फ्याँक्नु पर्दैन अथवा पुर्नु पनि पर्दैन। यति राम्रो जमिन निकै मुस्किलले पाइन्छ, तर आज पाउनुभएको छ। 20 फुटको बाटोमा रहेको हाइवेको नजिकै आकर्षक जमिन। ल हेर्नुहोस् त, ल छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् है। तपाईँलाई चारैतिरबाट मैले जमिन देखाएँ, जमिन पक्कै पनि मन पर्यो। अब जमिन धनीसँग सम्पर्क गर्नुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।